सिने जगतको हिजो, आज र भोलि। सिने यात्रा।
प्रदर्शनमा आएका लेटेस्ट सिनेमाको मूल्याङ्कन,
प्रख्यात र सदाबहार सिनेमाको विश्लेषण,
सिने कर्मीहरूको जानकारी।
टाइम्स एफएम 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
Cinema is about getting transported from reality to fantasy and back again to reality. Hello, hi, namaste. Times FM 90.6 megahertz कै तरङ्गमा हुनुहुन्छ। यो सो रहेको छ प्रसन्नको। हामी फेरि पनि आइसकेका छौँ एक घण्टासम्म सिनेमाको यात्रा, सिने यात्राको साथ। हजुर, सिने यात्रा यही समय यही बार तपाईँले सुन्न सक्नुहुन्छ 90.6 मेगाहर्ज टाइम्स एफएममा। www.timesfm906.com मा लगन गरेर पनि संसारको कुनै पनि कुनाबाट हामीलाई लाइभ सुन्न सक्नुहुन्छ। हामी विभिन्न विभिन्न रेडियो एप्लिकेसन्सहरूमा पनि रहेका छौँ। Just search for Times FM 90.6। हजुर, सिने यात्राको हामी सिजन थर्डमा रहेका छौँ। यो एपिसोड नम्बर 20 रहेको छ। हामी ओभरअल हाम्रो 57 एपिसोड्सहरू कम्प्लिट भइ पनि सकेको छ and we are really diving into cinema, होइन? एभ्री विक हामी कुनै न कुनै एउटा स्पेसिफिक नयाँ नेपाली फिल्मको रिभ्यूको साथमा अरू विभिन्न सिने यात्राका सेगमेन्ट्सहरू लाइक सिने यात्रा क्विज, त्यस्तै गरी marathon, top 5 list, interviews, previews, cine गोल्सको साथमा पनि अगाडि आइ नै रहेका छौँ। स्पेसली सिजन थर्डबाट भने रिभ्युजमा पनि हामीले कोलाबोरेटिभ रिभ्युज गर्न थालिसकेका छौँ। लास्ट विक पनि कागजपत्र फिल्मको रिभ्यू म आफैले मात्र नभइकन मेरो साथमा एक गेस्ट पनि हुनुहुन्थ्यो, विनोदजी पनि हुनुहुन्थ्यो। उहाँसँग मेरो कुराकानी भएको थियो अबाउट the film. So हामी यो सिजनभरि नै यो एक्सपेरिमेन्ट पनि गरिरहेका छौँ। कतिको तपाईँलाई यी एक्सपेरिमेन्ट्सहरू मन परिरहेको छ अथवा छैन, हामीलाई लेखी पठाउन पनि सक्नुहुन्छ। आज पनि सिने यात्रामा केही रमाइला रमाइला सामग्रीहरू रहेका छन्। आज पनि we gonna touch Gaurav Pahari, Menuka Pradhan, Dayahang Rai starrer Saili फिल्मको बारेमा। It's the latest film by Rambabu Gurung. It's based upon the famous song by the same name of Hemant Rana from last year. हामी आज फिल्मफेयर अवार्ड्सको पनि रिभ्यू गर्दैछौँ। 2019 को फिल्मफेयर अवार्ड्स पनि यही विक भएको थियो र साथसाथमा सिने यात्रा क्विजको विनर एनाउन्समेन्ट पनि आज हामी गर्दैछौँ। एक विनरले दुईवटा फ्री टिकट्स प्राप्त गर्नुहुनेछ एफ क्युब सिनेमा स्केल टावरको तर्फबाट। कुनै पनि नेपाली फिल्म कुनै पनि समय कुनै पनि एक व्यक्तिसँग हेर्ने मौका प्राप्त गर्नुहुनेछ। तर let's start the show with a very very good dancing number from the movie that we are gonna review. Film साइलीको नै यो रमाइलो गीत हामी सुन्नेवाला छौँ, जसमा स्वर रहेको छ हेमन्त राणाको, म्युजिक भने दिनुभएको छ सुशान्त गौतमले, त्यसै गरी लिरिक्स पनि रहेको छ हर्क साउदको। Let's enjoy with this wonderful number. Alright, that was a very, very good dancing number there by Hemant राणाको स्वर रहेको थियो एक्चुली त्यसमा, र म्युजिक भने सुशान्त गौतमले दिनुभएको थियो। हेमन्त राणाकै गीत लास्ट इयरको एकदमै फेमस सङ साइलीमा based film by the same name release भइ पनि सकेको छ। आज पनि हामी सोही फिल्मको बारेमा कुराकानी गर्दैछौँ। यो फिल्म भने डाइरेक्ट र लेख्नु भएको छ रामबाबु गुरुङले, डिरेक्टर अफ फोटोग्राफी पनि रहेको छ शैलेन्द्र दी कार्कीको। त्यसै गरी फिल्ममा हामी गौरव पहाडी, मेनुका प्रधान, दयाहाङ राईको साथमा मोत्से गुरुङ, प्रकाश घिमिरे, केनिपा सिंह, लोकेन्द्र लेखक आदि विभिन्न कलाकारहरूलाई देख्न पाउँछौँ। फिल्ममा म्युजिक पनि रहेको छ कालीप्रसाद बास्कोटा, त्यस्तै गरी सुशान्त गौतमको। एडिटिङ भने गर्नुभएको छ निमेश श्रेष्ठले, साउन्ड मिक्सिङ भनिरहेको छ उत्तम नेउपानेको। आउनु सबको लागि यो क्वाइट एन एन्टिसिपेटेड फिल्मको रिभ्यू सुरु गरौँ बाई फर्स्ट टकिङ अबाउट फिल्मको सर्ट सिनोप्सिस। फिल्म सुरु हुन्छ as we meet Saili, played by Menuka Pradhan, जो चाहिँ बसमा उनलाई चाहिँ हामी देख्न सक्छौँ। She looks very sad and is remembering her past, specially उनको टाइम विथ गौरव पहाडीको क्यारेक्टर। त्यसपछि पनि हामी 72 सालतिर पुग्छौँ ह्याङ्जा भन्ने गाउँमा, कास्की जिल्लातिर, जहाँ we meet two friends, Pitambar played by Gaurav Pahari, त्यसै गरी वीरमान प्लेड बाई दयाहाङ राई। उनीहरूले भने साइली र उसको साथीलाई नदी किनारातिर भेट्न पुग्दछन्। साइली प्लेड बाई मेनुका प्रधान र उनको साथी is played by Kenipa Singh. पहिलो नजरमै पिताम्बर साइलीलाई मन पराउन थाल्छ।
पछि थाहा हुन्छ कि साइलीको बुवा फुर्तिमान प्लेड बाई मौत्से गुरुङबाट पिताम्बरकै बुवाले ऋण लिएको हुन्छ। पिताम्बरको बुवा is played by Prakash Ghimire. Now the story revolves around पिताम्बरले कसरी आफ्नो लभ एक्सप्रेस गर्न सक्छ वा सक्दैन साइलीलाई, त्यो फ्यामिलीको ब्यागेज, त्यो ऋणको ब्यागेजले कतिको असर पार्छ उनीहरूको त्यो रिलेसनसिपमा, उनीहरूको त्यो लभ लाइफमा, उनीहरूको फ्यामिलीमा र सोसाइटीमा। त्यो सबै थाहा पाउनको लागि you have to watch the film Saili.
तरुनीको आँखाले बाण हान्छ भन्थे, हो रहेछ यार।
लाग्यो तँलाई?
मुटुमै गडे नि।
के अरे लाटा जस्तो?
सुनिस बिरे, मलाई लाटा भनेर गई।
धेर मैत्री खुसखलास।
मलाई तिम्रो नाम साह्रै मन पर्यो, मान्छे पनि। भोलि बजार आउनु ल, झोल मोमो खाउँला। पिताम्बर घायल। फेरि कुन जात हो नि यो घायल भने?
मायाको जात होला नि त।
अनि भाइ गिफ्ट चाहिँ के दिने?
गिफ्ट दिनुपर्छ र?
लोभी मुला, उपहार बिनाको प्रस्ताव त केटीले पो राख्छ त।
गिफ्ट किन्ने पैसै छैन।
ठुक्क।
फिल्म साइलीको पनि रिभ्यू गर्न आज म एक्लै भने छुइनँ। आज पनि मेरो साथमा एक गेस्ट रिभ्युवर हुनुहुन्छ, राजी हुनुहुन्छ मेरो साथमा। राजी, तपाईँले केही पनि फिल्मको ट्रेलर, सङ्ग्स हेर्नुभएको थिएन before you watch the whole film, होइन? यो फिल्मको विषयवस्तु, कथावस्तु, त्यस्तै गरी क्यारेक्टर्सले कतिको प्रभाव पार्यो तपाईँलाई फिल्म 2 घन्टाको फिल्म हेरिसकेपछि?
धन्यवाद प्रसन्नजी। वास्तवमा साइली गीत जति हाम्रो मनमा छोएको थियो त्योभन्दा पनि अझ यो चलचित्रमा चाहिँ इन्टरटेनमेन्ट सहित यसले त्यो गहिराइमा लगेको निर्देशक रामबाबु गुरुङज्यूले लेखन निर्देशनमा धेरै नै एक्सर्साइज गरेकोले यो नेपाली फिल्मको एउटा नमुना हो जस्तो लाग्छ मलाई।
ओके, यति तारिफ गरिसक्नु भएको छ तपाईँले होइन सुरुवातमा नै यो फिल्मको बारेमा र जस्तो किसिमको एक्सपेक्टेसन रहेको थियो। म आफै पनि रामबाबु गुरुङको फिल्मको ठुलो फ्यान भने होइन, मलाई पनि फिल्महरू इन्टरटेनिङ लाग्यो, एकदमै रमाइलो लागेको थियो होइन। एकैछिनको लागि रमाइलो दयाहाङ राईको क्यारेक्टर्सहरू, जसरी निश्चल बस्नेतको क्यारेक्टर होस्, सौगात मल्लको क्यारेक्टर्स होस्, यो कबड्डी सिरिजमा ती क्यारेक्टर्सहरू एकदम इन्टरटेनिङ लागेको थियो। तर त्यो डेप्थको फिल्म, त्यो डेप्थको सब्जेक्टप्रतिको ह्यान्डलिङ जुन यो फिल्ममा प्राप्त गरियो त्यसमा म आफै पनि एकदमै छक्क परेँ। मैले यो फिल्म हेरिरहँदाखेरि कथावस्तुबाट मलाई हाम्रो यो कुराकानी सुरु गर्न मन लाग्यो। विशेष गरी यो फिल्मलाई सतह रूपमा हेर्दाखेरि धनी र गरिबको छोराछोरीको लभ स्टोरी भनेर मात्र पनि भन्न सकिन्छ, तर त्यसमा नै कति कुराहरू यहाँनिर रामबाबु गुरुङले खेलाउन खोज्नु भएको छ।
यसमा धनी र गरिबको दूरी जति पहिलाको समाजमा बढी थियो अहिले चाहिँ त्यो धेरै नै कम गर्न खोजेको छ, किनभने मान्छेको मनले मनलाई जोड्न खोजेको पाइन्छ यसमा। यसमा धेरै सबप्लटहरूले चाहिँ स्टोरीलाई कसरी बढाउने भन्ने कुरो डायलग बेसमा, साउन्डले, सबैले, सिनेमेटिक सबैले चाहिँ यो टेक्निकल हिसाबले पनि यो धेरै नै राम्रो लाग्छ। जस्तै यो गीत साइली चल्नुको एउटै कारण के हो भने यसको न्यारेटिभ पर्सपेक्टिभ यति दिलमा छुन्छ कि त्यो आफै यसमा खासै त्यस्तो इन्टरटेनमेन्ट त्यस्तो केही देखिँदैन नि त भिजुअलमा पनि गीतमा पनि हामीले शब्द सुन्दाखेरि।
राइट
तर जसरी यो गीतले जसरी न्यारेटिभ पर्सपेक्टिभ गहिराइमा छ त्यसै गरी यो चलचित्रलाई इन्टरटेनमेन्ट सहित गहिराइमा लान खोज्नु नै यसको निर्देशकको राम्रो पक्ष हो।
राइट। जसरी हामीले यो फिल्ममा देख्छौँ होइन क्यारेक्टर्सहरू, जसरी पिताम्बरको क्यारेक्टर होस् वा साइलीको नै होस् वा दयाहाङ राईको होस् होइन, वा वीरमानको क्यारेक्टर, सुनिताको क्यारेक्टर्स होस् र अरू विभिन्न विभिन्न क्यारेक्टर्सहरू, पुलिस अफिसरको क्यारेक्टर होस् वा यो विदेश लग्नको लागि कमिसनरको जुन लोकेन्द्र लेखकको क्यारेक्टर रहेको छ, यी सबै क्यारेक्टर्सहरूले समाजका केही पक्षहरूलाई, समाजमा अहिले घटिरहेका केही घटनाहरूलाई एउटा एक हिसाबमा प्रतिनिधित्व पात्रको रूपमा पनि यी क्यारेक्टर्सहरूलाई हामीले लिन सक्छौँ होइन। एउटा सानो वर्ल्ड क्रिएट गरेका छन् रामबाबु गुरुङले र त्यो वर्ल्डमा चाहिँ यी क्यारेक्टर्सहरू छन् र यी क्यारेक्टर्सले स्टोरीको प्लट त छँदै नै छ, तर सबटेक्सुअली पनि कति कुराहरू भन्न खोजिरहेका छन्।
प्रसन्नजी, तपाईँले ठिक भन्नुभयो, किनभने यसमा गाउँले परिवेश, गाउँले घटना अनि सामाजिक इस्यु, महिलाहरूको पुरुषप्रतिको कस्तो व्यवहार, कस्तो सम्बन्ध भन्ने कुरो सबै प्रष्ट देखाएको छ। त्यसकारण हामीले कुनै पनि ग्लेमर टाइपको फिल्महरू हामी परिवारमा हेर्न सक्दैनौँ, तर यो फ्यामिलियर यो हिसाबले चाहिँ हामीले यो एकदम सोसियल इस्यु उठाएको कारणले यो चलचित्र नेपाली चलचित्रको एउटा आयामको रूपमा हामीले सबैले यसलाई हेर्न सक्ने एउटा वातावरणको चलचित्र हो भन्ने लाग्छ।
राइट, या फ्यामिलीसँग पनि हेर्न मिल्ने किसिमको फिल्म, या एक्ज्याक्टली। राइट, जस्तै हामीले the man from Kathmandu हेरेका थियौँ होइन सँगै गएर, र त्यो फिल्म कम्पेयर गर्नु त राम्रो बानी होइन फिल्महरूलाई, तर that was actually seen by foreigners lens होइन, विदेशीको लेन्सबाट चाहिँ हामीले काठमाडौँ सिटीलाई देखेका थियौँ।
हजुर,
यो भने नेपाली व्यक्तिले नै त्यो पर्टिकुलर गाउँलाई, अब त्यो गाउँ त एउटा अगेन अर्को एउटा इक्जाम्पल मात्र हो, धेरै गाउँ वा पुरै सहरमा भइरहेका कुराहरू नै त्यो पर्टिकुलर गाउँको स्टोरीबाट चाहिँ यो फिल्मले अझ भनौँ त्यो स्पेसिफिक लभ स्टोरीबाट चाहिँ देखाउन खोजिएको छ फिल्ममा। रामबाबु गुरुङको मेजर स्ट्रेङ्थ आफ्नो फिल्महरूमा डायलग्स नै हुने गर्दछन् र यो फिल्ममा पनि सिनहरूलाई अगाडि बढाउनलाई पनि डायलगले कति मद्दत गरेको छ नि होइन।
यसमा डायलगहरूले नै यो चलचित्रलाई कसरी चाहिँ फरवार्ड गरेको छ भन्ने हामीले हेरिसकेपछि त थाहा भइहाल्छौँ। यसमा डायलगहरू पनि कुन ठाउँमा कुन डायलग हाल्ने भनेर त्यो प्री प्लान छ नि, एकदमै राम्रो सेटअप गरेको पाइन्छ। यसमा जस्तै रिलेसनको हिसाबले बाउ र छोरीको, ससुरा र बुहारीको, अब एउटा श्रीमान श्रीमती, गर्लफ्रेन्ड बोयफ्रेन्ड, यो सबै यो समग्रमा गाउँलेहरूको एउटा सोसियल रिलेसन के हो भन्ने कुरो स्पष्ट रूपमा देखाएकोले महिलाहरूलाई एउटा कसैले न कसैले सपोर्ट गर्यो भने केही गर्न सक्छ, सक्षम र सबल बन्न सक्छ भन्ने कुरो चाहिँ यो चलचित्रले स्पष्ट पारेको, पुष्टि गरेको पाइन्छ।
राइट राइट, एक्ज्याक्टली। जस्तै हामीले यो फिल्मको बारेमा धेरै भन्न नि मिल्दैन होइन, यो फिल्मको जुन थर्ड एक्टतिर जुन किसिमको इन्सिडेन्ट्सहरू हुन्छन्, जुन किसिमको फिल्ममा केही सरप्राइजेसहरू, सरप्राइजका एलिमेन्ट्सहरू आउँछन् होइन, त्यसको बारेमा कति कुरा गर्न मन रहेको थियो हामीलाई, त्यसको बारेमा डिस्कसन गर्न मन रहेको थियो, तर त्यो चाहिँ हामी यहाँनिर रिभिल गर्न सक्दैनौँ। तर त्यो कुरा, त्यो जे जे हुन्छ त्यो लास्ट केही 30 मिनट्समा फिल्मको, त्यसले नै यो फिल्मको वजन इन्टरटेनिङ फिल्म, इङ्गेजिङ फिल्मबाट हत्तै बढाएर एउटा राम्रो सोसियल फिल दिने फिल्म पनि हो भन्ने चाहिँ बनाइदिन्छ।
मेरो ऋण तिर्नुपर्छ भनेर यत्रो चर्तीकला गरे हो।
बा नभनेस् मलाई, आजदेखि त मेरो लागि मरिस।
यो पैसा भन्ने चिज कसले बनायो होला बिरे?
मेसिनले,
अनि मेसिन चाहिँ?
पैसाले।
तेरै भलो चिताउनु छ, उल्टै मलाई दोष, मेरो पैसा खुरुक्क तिर्न।
दुनियाँभरको ऋण लिएर बस्न सक्दिनँ म यसरी। जान्छु म एकातिर, अनि तिमी जेसुकै गर।
कसलाई कहाँ जान मन लाग्छ गयो हुन्छ, फेरि घर सम्झेर नफर्किनु।
सबै छोडेर त भनेर आएको चाहिँ बिर्सिस होइन तैँले। मेरो चार ठाउँ त जान्छु म।
पर्फर्मेन्सेसको बारेमा कुराकानी गर्न मन लाग्यो होइन, यहाँनिर हामीले दयाहाङ राई र गौरव पहाडीलाई पहिलोचोटि स्क्रिनमा एकसाथ देख्छौँ, उनीहरूको एक्टिङबाट नै सुरु गरौँ, त्यसपछि हामी साइलीमा पनि आउला। कस्तो लाग्यो उहाँहरूको एक्टिङ स्पेसिफिकली?
जस्तै गौरव पहाडीको र दयाहाङ राईको जुन क्यारेक्टर छ त्यसलाई गौरव पहाडीलाई दयाहाङ राईले कसरी सपोर्ट गरेछ र यसलाई कसरी चाहिँ यो स्टोरी अगाडि बढेछ भन्ने कुरो यो चलचित्र हेरेपछि स्पष्ट हुन्छ। यसमा चाहिँ चोइस छ नि, आर्टिस्टको चोइसहरू पनि सबै राम्रै जस्तो लाग्छ। जस्तै मेनुकाजीलाई अब हाम्रो यो साइलीमा छ नि, उहाँको अझ यसमा ब्युटिनेस भन्दा पनि यसमा महिलाको चरित्र र सक्षम सबल कसरी हुन्छ भन्ने कुरो यो चाहिँ एउटा राम्रो पक्ष हो जस्तो लाग्छ।
Right right right. जुन कुरा गर्नुभयो तपाईँले ब्युटीको कुरा र पर्फर्मेन्सेसको कुरा, स्पेसिफिक रोलमा उनी बाहेक I felt कि कसैले पनि गर्न सक्दैन थियो, because उनले जस्तो किसिमको एउटा स्ट्रङ वुमनको फिल दिन्छ नि यो फिल्म हेरिरहँदाखेरि, त्यो भने मैले मजाले प्राप्त गरिरहेको थिएँ।
जस्तै म त्यो चलचित्रमा अब नेक्स्ट सर्टमा चाहिँ म आफै झस्किराखेको थिएँ, तर मनमा झस्किराखेको थियो, त्यसमा अब चट्याङको त्यो सिन आयो।
राइट,
अब यसमा एकदम हर्ट फिल हुँदाखेरि धेरै दुःखको बेलामा त्यसमा अब मनमा ढ्याङ्ग्रो ठोक्छ भने जस्तै ठ्याक्कै त्यो साउन्ड पनि पर्फेक्ट रूपमा युज गरेको जस्तो लाग्यो मलाई।
हजुर। जस्तै अब फिल्मको हामीले राम्रो कुराहरू त गरिहाल्यौँ होइन, एउटा मलाई पनि र सायद तपाईँले पनि एकचोटि भनिरहनु भएको थियो फिल्म हेरिरहँदाखेरि त्यो स्पेसिफिक जुन चोइस रहेको छ, जुन चाहिँ यहाँनिर गौरव पहाडी र मेनुका प्रधान, अब यो त एउटा स्पोइलर होइन, because फिल्मको ट्रेलरबाट र गीतबाट पनि थाहा हुन्छ कि यहाँनिर क्यारेक्टर्सहरू चाहिँ विदेश जानको लागि चाहिँ एउटा सर्टेन सिचुएसन खडा हुन्छ भनेर होइन। त्यो खडा हुने पार्ट चाहिँ अलिकति बढी तन्किएको हो कि अलिकति बढी त्यो कुरालाई चाहिँ अलिक छोटकरीमा नै सुल्झाउन सकिन्थ्यो कि, मलाई चाहिँ त्यो फिल भयो।
जस्तै हुन त अब स्टोरीलाई कसरी अगाडि बढाउने भन्ने कुरो डाइरेक्टरको चोइस हो।
हजुर।
त्यसकारण यसलाई उहाँले अलिकति त्यसमा चाहिँ बढी घुमाएकै हो कि जस्तो लाग्छ। अडियन्सहरू धेरैचोटि झुकिएको पनि छ। हुन त अब यसमा अब
हुन त या तर हुन त त्यो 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 दुई तिनचोटि झोकिनेमा होइन, हामीले यहाँ पनि केही रिभिल गर्न मिल्दैन, तर हामीले चाहिँ सोचिरहेका हुन्छौँ होइन, त्यसको ठ्याक्कै विपरीत भइदिन्छ र त्यसपछि पनि फेरि हामीले चाहिँ सोचिरहेका हुन्छौँ त्यसको अर्को भइदिन्छ र त्यसले गर्दा झन् एउटा रोलर कोस्टरको राइड हुन्छ नि, एउटा रोटिपिङ खेल, त्यो फिल भइरहेको थियो। त्यो झन् मलाई चाहिँ मन पऱ्यो फिल्मको, इन्टरटेनिङ लाग्यो।
मलाई पनि तपाईँले भने जस्तै जुन हामीले सोचिराखेको छु त्यसको अपोजिट भइदिइसकेपछि हामीलाई अनि त्यो अलिकति क्युरियोसिटी जाग्ने, त्यसकारण यो अडियन्सलाई चाहिँ कसरी डोर्याउनु पर्छ भन्ने कुरो स्टोरीमा रिसर्च गरेरै बनाएको हो जस्तो लाग्छ।
राइट। जस्तै केही मोमेन्ट्सको बारेमा कुराकानी गर्न मन लाग्यो भने एउटा पर्टिकुलर मोमेन्ट रहेको छ जहाँ चाहिँ गौरव पहाडीले चाहिँ आफ्नो प्रेम मेनुका प्रधानको क्यारेक्टरलाई चाहिँ एउटा एकदमै पानी परिरहेको रातको समयमा चाहिँ स्पेसिफिकली इन्टरमिसनभन्दा केही अगाडि आउँछ। त्यो सिन जसरी ह्यान्डल गरिएको छ नि, त्यो सिनले पनि मलाई त्यो क्यारेक्टर्सहरूको लभ रिलेसन मात्र नभइकन सोसाइटीका कुराहरू त्यो सबैको नजिक चाहिँ मजाले लगिरहेको।
हजुर, यसमा एउटा सिनमा ससुरा र बुहारीको रिलेसन एकदमै राम्रो पक्ष लाग्यो मलाई।
या त्यो एन्डतिरको सिन रहेको थियो।
हजुर,
या एक्ज्याक्टली। कति रेटिङ दिनुहुन्छ ओभरअल यो फिल्मलाई 5मा?
मलाई लाग्छ यसको समग्रमा हेर्दाखेरि 3.5 सम्म दिन सक्छु 5मा।
ओके, म भने यो फिल्मलाई 5मा 4 नै दिन चाहन्छु। किन भन्दाखेरि Saili as an entertaining film is really good, तर what it covers underneath all those characters, उनीहरूको रिलेसन, प्लट प्रोग्रेसन, मेजर क्यारेक्टर्सहरूको जर्नी र जस्तो किसिमको सिनेमेटिक टुल्सहरू यसले युज गर्छ, that is what makes this good film and excellent Nepali cinema to watch.
मलाई तिमी हाँसिरहेको मनपर्छ।
हाँसिरहेको मनपर्छ भन्नु बोलाएको?
अरू कुरा भन्नलाई त पुरै जिन्दगी बाँकी छ नि।
ढिलो भनेछु भनेर पस्ताउनु पर्ला नि फेरि।
हेलो।
के रे?
हेलो भने।
के बडबडाको?
I love you भने।
ठुल्बा!
चुप चुप।
यस फिल्म साइली रिलिज भइ पनि सकेको छ। नेपालका विभिन्न विभिन्न सिनेमा हल्समा गएर तपाईँले पनि यो फिल्म हेर्न सक्नुहुन्छ। तपाईँलाई हाम्रो रिभ्यू कस्तो लाग्यो हामीलाई फिडब्याक्स पनि पठाउन सक्नुहुन्छ। cineyatra906@gmail.com cineyatra906@gmail.com हाम्रो इमेल आइडी रहेको छ। एकैछिनको लागि हामी विश्रामतिर लाग्नेवाला छौँ, त्यसपछि पनि we'll be back with some Bollywood talks. Filmfare 2019 का केही विनर्सहरूको बारेमा कुराकानी लिएर म प्रसन्न उपस्थित हुने नै छु। साथसाथमा सिने यात्रा विनर एनाउन्समेन्ट पनि रहेको नै छ। टाइम्स एफएम 90.6
टाइम्स एफएम 90.6 मा सिने यात्रा,
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
फेरि पनि तपाईँलाई स्वागत गरिहाल्न चाहन्छु। टाइम्स एफएम 90.6 मेगाहर्जकै तरङ्गमा हुनुहुन्छ। यो सो रहेको छ प्रसन्नको, हामी सिने यात्रा मानिरहेका छौँ। हजुर, सिने यात्राको यो मजाको यात्रा जारी नै रहेको छ, मजाले अगाडि बढी नै रहेको छ। तपाईँको साथ, तपाईँको सपोर्ट, तपाईँको लभ हामीले मजाले प्राप्त गरिरहेका छौँ। Thank you so so much for all the good feedbacks that we get about our reviews, about our interviews, about our full show. अहिले त हामी फुल सो पनि राख्न थालेका छौँ। अहिले हामीले टाइम्स एफएमकै युट्युब पेजमा just search for Times FM 90.6 megahertz on YouTube र त्यहाँ भने हामी शनिबार साँझतिर पनि राख्ने गर्दछौँ हाम्रो full program in that particular channel, so you can listen to it whenever you are free. हाम्रो रिभ्युजहरू पनि youtube.com मा गएर तपाईँले सिने यात्रा रिभ्यू विथ प्रसन्न भनेर सर्च गर्नुभयो, सिने यात्रा रिभ्यू विथ प्रसन्न भनेर सर्च गर्नुभयो भने भेट्टाउन सक्नुहुन्छ। त्यो भने हामी राख्ने गर्दछौँ after the show on airs 1-2 घन्टा पछि। एक्सक्लुसिभली भने तपाईँले यही समय यही बार 90.6 मेगाहर्जको तरङ्गमा हामीलाई सुन्न सक्नुहुन्छ। यस आज पनि सिने यात्रामा धेरै पछि हामी कुराकानी गर्दैछौँ बलिउडको, because प्रसङ्ग यहाँनिर आइहालेको छ फिल्मफेयर 2019 को। फिल्मफेयरलाई नेसनल अवार्ड बाहेक, इन्डियन नेसनल अवार्ड बाहेक बलिउडको पनि सबसे पपुलर, सबसे ग्ल्यामरस अवार्डको रूपमा लिने गरिन्छ फिल्मफेयर म्यागजिनद्वारा आयोजित यो 64th Yes, 64th Filmfare Awards last week मात्र कन्डक्ट भएको थियो। अब सिने यात्राको मेन हाम्रो सिद्धान्त भनेको नै हामी ग्ल्यामर्स, हामी स्टार्स, हामी र्युमर्सहरूको बारेमा कुराकानी गर्दैनौँ। ती कुराहरू पनि एकदम रमाइला रहेका छन्। ती कुराहरूको लागि हाम्रो अरू विभिन्न प्रोग्राम्सहरू पनि रहेको नै छ वर्ल्ड वाइड र टाइम्स एफएममा पनि। बट यो प्रोग्राममा पनि हामी स्पेसिफिकली सिनेमाकै बारेमा मात्र कुराकानी गर्ने गर्दछौँ, सिनेमा रिलेटेड टक्स मात्र गर्ने गर्दछौँ। So let's talk about Filmfare 2019. Well, यसपालिको फिल्मफेयर 2019 भने मुम्बईमा भएको थियो, 23 मार्च 2019मा भएको थियो। It was hosted by Shahrukh Khan, Rajkumar Rao, Vicky Kaushal र त्यस्तै गरी आयुष्मान खुराना। जल्दा बल्दा एक्टर्सको साथमा स्टार सुपरस्टार शाहरुख खान पनि रहेका थिए। निकै इन्ट्रेस्टिङ अवार्ड रहेको थियो र पछिल्लो समय भने फिल्मफेयरलाई राम्रै मानिन्छ। फिल्मफेयरको नोमिनिजहरू र सेलेक्सनहरूलाई एक हिसाबमा एप्रिसिएट गर्ने गरिन्छ। पहिले भने धेरै नै यसको कन्ट्रोभर्सी पनि हुने गर्दथ्यो, स्टार्सहरूको फिल्मसलाई मात्र फिल्मफेयरले चाहिँ अवार्ड दियो भनेर। बिस्तारै बिस्तारै भने फिल्मफेयर पनि एक हिसाबमा क्रिटिकली फिल्मसहरूलाई हेर्ने एउटा राम्रो प्लेटफर्म भएको विभिन्न विभिन्न फिल्म मेकर्स, हिन्दी फिल्म क्रिटिक्सहरूको पनि कुराहरू रहेको छ। अब भने I'm gonna start with best editing award. Best editing यानि कि एडिटिङ होइन, एडिटिङ फिल्ममा कति इम्पोर्टेन्ट छ हामीलाई थाहा छँदैछ। एडिटिङ नभए भए स्टोरीलाई टेल गर्न scene by scene, shot by shot, कुन तरिकाले हामीले सर्टहरूलाई एक हिसाबमा सिक्वेन्सियली देखाउन सक्छौँ र त्यो सर्टहरूलाई सिङ्क्रोनाइज कसरी गर्न सक्छौँ अडियोसँग पनि र फिल्मको मेन स्टोरीसँग, ती सबै कुराहरू एक एडिटरले गर्ने गर्दछ। र एक एडिटर पहिलो व्यक्ति हुन्छ जसले फुल फिल्मलाई हेर्छ। फाइनल कट, फिल्मको जुन अन्तिम कट हुन्छ, जुन चाहिँ थिएटरमा हलमा लगाइन्छ, त्यो कट सुरुवातमा त एडिटरले नै हेर्ने गर्दछ। बेस्ट एडिटिङको अवार्ड पनि जितेका छन् यसपालि अन्धाधुनका एडिटरले। अन्धाधुन is the film जसमा हामीले आयुष्मान खुराना, राधिका आप्टे, त्यस्तै गरी टब्बुलाई देख्न पाउँछौँ मेजर रोल्सहरूमा। यो फिल्म एक्चुअली हाम्रो टप 5 लिस्ट अफ बलिउड फिल्म्सको जुन हामीले 2018को अन्त्यमा गरेका थियौँ, त्यो लिस्टमा नम्बर 1 पोजिसनमा पनि पर्न सफल भएको थियो। यो फिल्मको एडिटिङ is very sharp, मजाले हामीलाई त्यो फिल्मको वर्ल्डमा छिराइदिन्छ र थ्रिलर जुन जनर रहेको छ यो फिल्मको, त्यो फिल एडिटिङले पनि दिइरहेको हुन्छ। So I guess it was a very very well deserved winner. त्यसै गरी बेस्ट प्रडक्सन डिजाइन भने तुम्बादले जित्न सफल भयो। एउटा एकदमै सानो फिल्म रहेको छ, सानो बजेटको फिल्म रहेको छ, तर धेरै समय लगाएर बनाइएको फिल्मको रूपमा लिन सक्छौँ बेस्ट प्रडक्सन डिजाइन जित्न सफल यो फिल्मलाई। किन भन्दाखेरि यो फिल्म 4 वर्ष लगाएर बनाइएको थियो एन्ड हरर फिल्मको फिल, फ्यान्टेसी फिल्मको फिल र एउटा स्पेसिफिक लोकेसनमा हामीलाई त्यो छुट्टै किसिमको फिक्सनल वर्ल्डमा यो फिल्मले जसरी पुर्याइदिन्छ, सिनेमाटोग्राफिकली पनि, पर्फर्मेन्सेसको थ्रुबाट पनि, साउन्डको थ्रुबाट पनि, मेजरली भने प्रडक्सन डिजाइनको थ्रुबाट। So again a very good choice by Filmfare here. Best भिएफएक्सको award भने शाहरुख खानको फिल्म जिरोले जित्न सफल भयो। शाहरुख खानलाई हामी एकदमै सानो हाइटमा एकदमै सानो क्यारेक्टरको रूपमा देख्न पाउँछौँ। यति मजाको भिएफएक्स रहेको छ फिल्म भने त्यस्तो विधि हामी सबैजनालाई चित्त बुझेन, तर जुन हिसाबमा शाहरुख खानको त्यो ट्रान्सफर्मेसन हामीले देख्छौँ, कतै पनि भिएफएक्स गरिएको हो भन्ने फिल भने हुँदैन। त्यो नै जिनियसनेस रहेको छ भिएफएक्स आर्टिस्टहरूको र यो फिल्मको लागि त्यो award was very much specific. Best music, Bollywood films are always driven by music. राम्रो म्युजिकले गर्दाखेरि नै बलिउड फिल्म्स, नेपाली फिल्म्सहरूको पनि बक्स अफिस कलेक्सन्सहरू हामीले देख्ने गर्दछौँ र बेस्ट म्युजिकको अवार्ड पनि त्यस्तै एक फिल्मले जित्न एकदमै इम्पोर्टेन्ट हुने गर्दछ। तर जुन फिल्मले यसपालि जितेको छ यो अवार्ड, त्यो फिल्म not only deserves म्युजिकको लागि बट अदर थिङ्सको लागि पनि, अदर वर्ल्ड क्रिएसनको लागि पनि म्युजिकले डेफिनेटली पनि एड गरेको छ त्यो वर्ल्ड क्रिएसनमा। It is Sanjay Leela भन्सालीको पद्मावत, जहाँ हामीले दीपिका पादुकोण, रणवीर सिंह र शाहिद कपुरलाई देख्न पायौँ। त्यो फिल्मको पनि प्रडक्सन भ्याल्यु एकदम रिच रहेको थियो, तर म्युजिक भने पक्कै पनि फिल्मको सोलसँग निकै लिङ्क्ड फिल हुन्छ यदि तपाईँले फिल्म हेरिसक्नु भएको छ भने वा गीत सङ्गीत पनि सुन्नु भएको छ भने। सो अबको लागि हामी यही फिल्मको गीत सुन्नेवाला छौँ where we see Deepika Padukone do a very very good dance steps. अबको लागि हामी यही गीत सुन्छौँ, त्यसपछि पालो रहनेछ दोस्रो व्यापारिक विश्रामको। Then we will continue our Filmfare talk and also touch Cine Yatra क्विजको winner announcement as well. So stay tuned to Times FM.
नमस्कार, म दिपेन्द्र लामा, गोपी र घामपानी फिल्म निर्देशक। तपाईँहरू सुन्दै हुनुहुन्छ सिने यात्रा टाइम्स एफएम 90.6 मेगाहर्जमा।
Alright, welcome back after that second commercial break. Times FM 90.6 megahertz कै तरङ्गामा हुनुहुन्छ। हामी रहेका छौँ एक घण्टासम्म सिनेमाको यात्रा सिने यात्रामा नै। हजुर, सिने यात्राकै साथमा हुनुहुन्छ। आज पनि हामी रमाइला रमाइला कुराकानीहरू गरि नै रहेका छौँ। सिने यात्रा तपाईँले यही समय यही बार सुन्न सक्नुहुन्छ र प्रसन्नको साथमा सिने यात्राको हामी सिजन थर्डमा रहेका छौँ। एपिसोड नम्बर 57 रहेको छ। हाम्रो यो एकदमै मजाको यात्रा अझै मजाले अगाडि बढी नै रहेको छ। हामी भने सिने यात्राको यो सिजनलाई अन्त्य गर्नेछौँ यो सालकै अन्तिम विक, चैत महिनाको अन्तिम विकेन्डमा हामी यो होल सिजन थर्डलाई नै एन्ड गर्नेवाला छौँ। त्यो particular week will be very special as two big films are releasing. ए मेरो हजुर 3 र यात्रा रिलिज हुँदैछ। Maybe I don't think that we're gonna review both the films. ए मेरो हजुर 3 सायद हामी रिभ्यू गर्नेवाला छौँ because यो साल तपाईँले, सरी, यो सिजन तपाईँले याद गर्नुभयो भने we have really really been selective about our reviews र साथसाथमा स्पेसिफिकली एउटा फिल्मलाई मात्र रिभ्यू गर्ने हाम्रो योजना रहेको छ ताकि हामीले त्यो पर्टिकुलर फिल्मलाई बढी फोकस गर्न सकौँ, त्यो पर्टिकुलर फिल्मको बारेमा मजाले डिस्कसन गर्न सकौँ। त्यस कारणले गर्दाखेरि हामीले वान डाइमेन्सनल रिभ्यू मात्र नभइकन धेरै डाइमेन्सन्स थपियोस् भनेर विभिन्न गेस्टहरूलाई पनि बोलाइरहेका छौँ र हाम्रो इन्टरेक्टिभ रिभ्यू अगाडि बढिरहेको छ। तपाईँले पनि फिडब्याक्स दिन सक्नुहुन्छ, कति अझ हामी अझ यसलाई डिबेटको रूपमा लान सक्छौँ कि अझ मजाको डिस्कसन हुन सक्छ कि फिडब्याक्स हामीलाई पठाउँदै गर्नुहोला। त्यो पर्टिकुलर एपिसोड जुन चाहिँ हुनेवाला छ अन्तिम विकमा अफ चैत महिना, जुन सिने यात्राको थर्ड सिजनको फाइनल एपिसोड पनि हुनेछ, त्यो एपिसोडमा I will be joined by Rotten Golbera टिमका दुई अरू दाईहरू। Rotten Golbera.com are our movie ticket sponsors for Cine Yatra quiz. उहाँहरूसँग भने 2075 इयरलाई नै फर्केर हामी हेर्नेवाला छौँ। 2075 इयर नेपाली फिल्म इन्डस्ट्रीको लागि कस्तो रह्यो, साथसाथमा top 5 Nepali films of the year, 2075 सालका उत्कृष्ट 5 नेपाली सिनेमा हाम्रो आफ्नो आफ्नो लिस्टहरू हुनेछन् र त्यसको बारेमा पनि हामी डिस्कसन गर्नेवाला छौँ। It's gonna be another great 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 finale, hopefully season finale in that particular episode. Anyways, अबको लागि पनि हाम्रो कुराकानीलाई नै अगाडि बढाउन चाहन्छु, जुन कमर्सियल ब्रेकमा एकैछिन हामीले विश्राम लिएका थियौँ। फिल्मफेयर 2019 को कुराकानी भइरहेको थियो कि एकदमै इम्पोर्टेन्ट अवार्ड्सहरूको नोमिनेसन्स भन्दा पनि विनरको लिस्टहरू हामीले सेयर गरिरहेका थियौँ। Best editing, best production design, best VFX, best म्युजिकबाट अब लागि डाइरेक्टली बिग अवार्ड्सतिर लाग्न चाहन्छु। बेस्ट ओरिजिनल स्टोरी, यानि कि त्यो स्टोरी जुन चाहिँ कुनै फिल्ममा बेस छैन, कुनै बुकमा बेस छैन, कुनै नोभल्स वा कुनै पर्टिकुलर गीतमा बेस छैन, it's original idea, best original स्टोरीमा यसपालि भने फिल्म मुल्कले जित्न सफल भयो। अनुभव सिन्हाको यो फिल्ममा हामीले तापसी पन्नु, ऋषि कपुर, त्यस्तै गरी अरू विभिन्न एक्टर्सलाई देख्न पाउँछौँ। It's almost a courtroom drama, but it is more or less a social drama. It was a very very good film, राम्रै लागेको थियो फिल्म। एन्ड मलाई चाहिँ के लाग्यो भन्दाखेरि personally it won because of the ongoing conflict of India and Pakistan. यसले चाहिँ मजाले अहिलेको समय सान्दर्भिक इन्डियाको पोलिटिकल सिचुएसनलाई देखाउन सफल भएको छ एन्ड राम्ररी पनि देखाएको छ। राम्रो पर्फर्मेन्सेसहरू हामीले यो फिल्ममा देख्न पाउँछौँ। So I think that that was also well deserved. Best डाइरेक्सनमा भने राजी फिल्मले जित्न सफल भयो। आलिया भट्ट, विकी कौशललाई देख्न पाउँछौँ हामीले यो फिल्ममा, जुन चाहिँ क्रिटिकली पनि राम्रै एप्रिसिएसन प्राप्त गरेको थियो, साथसाथमा बक्स अफिस वाइज पनि धेरै राम्रो गर्यो यो फिल्मले। एक्सपेक्टेसन भन्दा एउटा फिमेल लिड र एउटा यस्तो किसिमको सब्जेक्ट स्पाई सम्बन्धित फिल्मले यस्तो गर्छ, यति राम्रो बिजनेस गर्छ भनेर खासै धेरैले सोचेका थिएन। त्यसको लागि त्यसको श्रेय मेघना गुलजार डाइरेक्टरलाई पनि जान्छ र फिल्म पनि इन्टरटेनिङ नै बनेको छ। सो फिल्मफेयरले बेस्ट डाइरेक्टरमा मेघना गुलजार फर राजीलाई नै दिएका छन् the award. Best popular film पनि राजीले नै जित्न सफल भयो। बेस्ट फिल्म क्रिटिकली भन्दाखेरि क्रिटिक्सहरूको ओपिनियनमा पनि अन्धाधुनले जित्न सफल भयो। Yes, Andhadhun won it in this award, Filmfare अवार्डको यसपालिको एडिसनमा। एन्ड अन्धाधुन अफकोर्स हामीलाई पनि धेरै मन परेको फिल्म रहेको थियो and I really recommend this film if you haven't watched. एकदमै राम्रो थ्रिलिङ फिल्म बनेको छ।
अंधा होने की प्रॉब्लम्स तो सबको पता है, फायदा मैं बताता हूँ।
Hi, good evening. How are you?
I'm good.
Oh shit. Your piece was fantastic. I loved it.
आज जरूर पूरा करूंगा।
कुछ चीजें अधूरी होने की वजह से ही तो पूरी होती है। See you. I'll see you.
यार।
बेस्ट एक्टर क्रिटिकलीमा भने आयुष्मान खुराना फर अन्धाधुन, त्यस्तै गरी रणवीर सिंह फर पद्मावत दुवैले जित्न सफल भए खिलजीको रोलको लागि, त्यस्तै गरी अन्धाधुनको एउटा रमाइलो किसिमको रोलर कोस्टर रोलको लागि Ayushmann Khurrana did very well. दुवैजनाको पर्फर्मेन्स निकै राम्रो नै रहेको थियो। बेस्ट एक्टर पपुलरमा पनि Ranbir Kapoor won the award for Sanju, पक्कै पनि was the most watched film from last year, so another deserved winner in terms of popularity. Best actor female critics पनि बधाई हो को एक्ट्रेस निना गुप्ताले जित्न सफल भइन्। This was also very good decision by Filmfare and Neena गुप्तालाई हामीले त्यो टिपिकल हिरोइनको रूपमा लिन मिल्दैन उनको क्यारेक्टरलाई इन the film बधाई हो बधाई हो त आयुष्मान खुरानालाई मेन लिडको रूपमा लिन सकिन्थ्यो होला, तर the story is actually about Ayushmann खुरानाको बुवा र आमाको बिचको त्यो लभ स्टोरी नै मेन थिम रहेको छ फिल्ममा। एन्ड आमाको character Neena Gupta did so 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 well. Beautiful film and beautiful performance by her and she really deserved it. Best actor female पपुलरमा भने Alia Bhatt won it for Raazi. Again another very expected decision there. So overall, I think it was a decent kind of Filmfare को judgment. हुन त केही अवार्ड्सहरूमा भने I do disagree, तर ओभरअल हेर्दाखेरि भने I guess it was a bit of mainstream र त्यस्तै गरी आर्टिस्टिक भिजन्सहरूलाई मिक्स गरेर राम्रो कन्क्लुजनमा ल्याउन मिल्ने किसिमको अवार्ड सो नै बिस्तारै फिल्मफेयर हुँदैछ, जुन राम्रै कुरा रहेको छ। बलिउड जस्तो इन्डस्ट्रीको लागि, इन्टरटेनमेन्ट इन्डस्ट्रीको लागि यो दुईटा मिक्स हुनु भनेको धेरै राम्रो रहेको छ। मोस्ट अवार्ड्स भने यसपालि राजी र अन्धाधुनले जित्न सफल भए, 5-5वटा अवार्ड्स यी फिल्मसहरूले जिते। तर हाइलाइट भने भयो अफकोर्स आलिया भट्ट र Ranbir Kapoor winning best actor female and male in popular section. Yes, हामीले बलिउडलाई पनि आज टच गरिहाल्यौँ, फिल्मफेयरलाई पनि टच गरिहाल्यौँ। बेला बेला हामी बलिउडलाई पनि टच गर्छौँ होइन, कुनै स्पेसिफिक म्याराथन छ, कुनै स्पेसिफिक फिल्मको बारेमा कुराकानी छ, कुनै रिभ्यू छ भने हामी टच गर्ने गर्दछौँ। टप 5 लिस्ट पनि कहिलेकाहीँ हामी गर्ने गर्दछौँ। एनिवेज, अबको लागि पनि हामी फिल्म राजीको नै गीत सुन्दैछौँ। It's a very very beautiful number. गीतपछि पालो रहनेछ अन्तिम व्यापारिक विश्रामको। त्यसपछि भने we are gonna bring Cine Yatra quiz, last विकको क्विजको winner announcement. Stay tuned to Times FM.
Cine जगतको हिजो आज र भोलि सिने यात्रा।
प्रदर्शनमा आएका लेटेस्ट सिनेमाको मूल्याङ्कन,
प्रख्यात र सदाबहार सिनेमाको विश्लेषण,
सिने कर्मीहरूको जानकारी।
टाइम्स एफएम 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
बिहानीको 5 बजेदेखि मध्यरातको 12 बजेसम्म तपाईँलाई रमाइला रमाइला गीत सङ्गीत र मस्त मस्त कार्यक्रमहरूको साथमा साथ दिने यो टाइम्स एफएम 90.6 मेगाहर्ज नै रहेको छ। म प्रसन्न तपाईँलाई साथ दिइ नै रहेको छु, like I Always do on this show Cine Yatra. Cine यात्राकै साथमा हुनुहुन्छ। आज हामीले फिल्म साइलीको रिभ्यू गऱ्यौँ, कोलाबोरेटिभ रिभ्यू रहेको थियो, राजजीसँग गरिएको थियो। गौरव पहाडी, दयाहाङ राई, त्यस्तै गरी मेनुका प्रधानलाई हामीले प्रमुख प्रमुख भूमिकामा देख्न पाउँछौँ यो फिल्ममा। I really really love the film. I was very much surprised. जब जब म सरप्राइज हुन्छु तब झनै मलाई बढी फिल्मसहरू मनपर्छ। जब फिल्मले मलाई रङ प्रुभ गर्छ त्योभन्दा रमाइलो के होला र होइन एउटा फिल्म गोवरको लागि। एन्ड यदि तपाईँले यो फिल्मको रिभ्यू छुट्याउनु भएको छ भने you can actually listen to the whole show as well, वा रिभ्यू मात्र पनि सुन्न सक्नुहुन्छ युट्युबमा गएर सिने यात्रा रिभ्यू विथ प्रसन्न भनेर सर्च गर्नुहोला। हामी फेसबुकमा पनि रहेका छौँ, जस्ट सर्च फर सिने यात्रा। रातो ब्याकग्राउन्डमा सेतो अक्षरले सिने यात्रा लेखिएको हाम्रो फेसबुक पेज रहेको छ, अफिसियल पेज रहेको छ, जहाँ तपाईँले अपडेट्सहरू, फिल्म रिलेटेड कुराहरू, साथसाथमा सिने यात्रा क्विज फेसबुकको थ्रुबाट पनि खेल्न सक्नुहुन्छ। Just search for Cine Yatra on Facebook. Okay, last week मैले क्वेसन सोधेको थिएँ रिलेटेड टु ब्रेकअप, सरी कागजपत्र फिल्म। ब्रेकअप भन्न आएछ, we can C ब्रेकअपकै actress in the film Kagajpatra. Actually that was the question होइन। The question was who is seen opposite Nazir Hussain in the film Kagajpatra. Options पनि मैले दिएको थिएँ, A Sarita Giri, B Shilpa Maske, C Swastima Khadka. Obviously पनि हामीले सरिता गिरीलाई भोलाराज सापकोटाको अपोजिट देख्न पाउँछौँ यही फिल्ममा। स्वस्तिमा खड्कालाई त पक्कै पनि हामी यो फिल्ममा देख्न पाउनौँ। So answer, very easy answer is B Shilpa Maske. हामीले रिलेटिभली यो हप्ता पनि अलिक कम एसएमएसेसहरू प्राप्त गऱ्यौँ। Maybe it was a little bit difficult वा I don't know, but 5वटा एसएमएसेस प्राप्त गऱ्यौँ, केही फेसबुक कमेन्ट्सहरू पनि प्राप्त गऱ्यौँ र त्यो सबैमा चाहिँ सबैले चाहिँ राइट आन्सर नै दिनुभएको थियो र लकी विनर हामीले पक्कै पनि थाहा पाइसकेका छौँ। Before I name the lucky winner, हाम्रो टिकट स्पोन्सर्सको बारेमा यहाँनिर कुराकानी गर्न चाहन्छु। सिने यात्रा क्विजका टिकट स्पोन्सर्स रहेका छन् एफक्युब सिनेमास, त्यस्तै गरी rottengolbara.com। एफक्युब सिनेमास चाबेल केएल टावरमा रहेको छ, जहाँ तपाईँले विभिन्न विभिन्न फिल्मसहरू एकदमै राम्रो भिजुअल क्वालिटी, अडियोको एकदम राम्रो क्वालिटी, एकदम राम्रो फुड्सहरू पनि एभाइलेबल रहेको छ र एकदम राम्रो फिल्म हेर्ने सिनेम्याटिक एक्सपिरियन्स तपाईँले प्राप्त गर्नुहुन्छ। No matter you watch a Nepali film, Bollywood film yeah Hollywood film, it really gives you that edge. It really puts you in a very comfortable place. So you can go to F-Cube Cinemas. त्यस्तै गरी rottengolbara.com भन्ने एउटा मुभी रिभ्यू साइट हो, जहाँ तपाईँले नेपाली फिल्मसका रिभ्युज, रेटिङ्सहरू भेट्टाउन सक्नुहुन्छ र तपाईँ आफैले पनि 0 देखि 10 सम्म रिभ्यू वा रेट गर्न सक्नुहुन्छ लेटेस्ट अथवा पुराना नेपाली फिल्मसहरूलाई। It's a very good portal जहाँ तपाईँले अरू विभिन्न रिभ्युजहरू पनि पढ्ने मौका प्राप्त गर्नुहुन्छ। सो टाइम्सहरू पनि रहेको छ, सर्ट फिल्मसहरूको पनि लिङ्क रहेको छ and it is growing very very well. rottengolbara.com and F-Cube Cinemas are our Cine Yatra quiz ticket sponsors. So the right answer भनी भनिसकेको छु। विनर भने हुनुभएको छ दिपेन्द्र कार्कीजी। दिपेन्द्र कार्कीजी, तपाईँलाई धेरै धेरै बधाई। तपाईँले हाम्रो तर्फबाट दुईवटा फ्री टिकट्स प्राप्त गर्नुभएको छ एफक्युब सिनेमास केएल टावरमा। तपाईँले कुनै पनि समय कुनै पनि एक व्यक्तिसँग कुनै पनि एक नेपाली फिल्म हेर्ने मौका प्राप्त गर्नुभएको छ। Once again congratulations. Do come to our Times FM studio. Office टाइममा आउन सक्नुहुन्छ, आफ्नो आइडी कार्ड लिएर 10 बजेदेखि 5 बजेसम्म आउन सक्नुहुन्छ। हाम्रो टाइम्स एफएमको स्टुडियो रहेको छ मित्र पार्क चाबेलमा, कुमारी बिल्डिङको 7औं तलामा आएर आफ्नो दुईवटा विनिङ टिकट्सहरू कलेक्ट गर्न सक्नुहुन्छ। फेरि पनि तपाईँलाई धेरै धेरै बधाई। नो वरिज, हामीसँग अझै पनि धेरै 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 सिने यात्रा क्विज बाँकी नै रहेको छ। यो सिजनमा एटलिस्ट हामी एउटा अझै खेल्नेवाला छ यो सिजन, यानि कि अब 2-3 हप्ता मात्र त बाँकी छ यो सिजनको, होइन? So we gonna play once again Cine Yatra quiz र त्यहाँ तपाईँ लकी हुन सक्नुहुन्छ। Lots and lots of amazing films, most awaited films coming up like Love Station, Shubh लभलाई हामीले आज रिभ्यू गर्न मिलेन हाम्रो टाइम अलिकति लिमिटेसनको कारणले गर्दाखेरि पनि। यात्रा आउँदैछ, ए मेरो हजुर 3 आउँदैछ, जात्रै जात्रा आउँदैछ, दाल भात तरकारी आउँदैछ, धेरैभन्दा धेरै फिल्मसहरू रहेका छन्। So you can watch any Nepali film if you win that ticket.
Thank you so much एक घन्टासम्म सुनेर साथ दिनुभयो। Now it's time for me to go as well. आज हामीले फिल्मफेयरको बारेमा कुराकानी गऱ्यौँ, साइली मुभीको रिभ्यू गऱ्यौँ, कोलाबोरेटिभ रिभ्यू गऱ्यौँ। कतिको चित्त बुझ्यो या बुझेन, हामीलाई इमेलको थ्रुबाट आफ्नो फिडब्याक्सहरू पठाउन सक्नुहुन्छ। पठाउन सक्नुहुन्छ हामीलाई cineyatra906@gmail.com cineyatra906@gmail.com हाम्रो इमेल आइडी रहेको छ। हामी अर्को हप्ता भने लभ स्टेसन, प्रदीप खड्काको नयाँ फिल्म लभ स्टेसनको रिभ्यू गर्दैछौँ। साथसाथमा टप 5 लिस्ट पनि हुन सक्छ वा रिकमेन्डेसन सेक्सनको बारेमा पनि हामी कुराकानी गर्न सक्छौँ वा एउटा इन्टरभ्यू पनि हुन सक्छ। It's not fixed. Love स्टेसनको भने review is fixed. So do tune in next week, same time, same place. Till then म प्रसन्नले पनि बिदा माग्ने बेला भइसकेको छ। लास्टमा जाँदा जाँदै, like I always say, keep on watching good cinema. Bye.